मैले साङ्ग्रिला ब्याङ्कमा 4 लाखको 25,000 महिनाको किस्ता तिर्छु, त्यसको भरपाई कसले गर्छ? मलाई ब्याज त दिने भए दिनु, नत्र इमिग्रेसनमा हालेर एक हप्ताभित्र नेपाल बोलाउँछु नि। फेरि याद राख्नु, तपाईँको मनमा पाप हुन्थेन? तपाईँलाई अरूले ठगेको थियो भने तपाईँले कृष्णको डकुमेन्ट्स किन हाल्न सक्नु भएन? दुईजना मिलेर काम गरेको, तपाईँले कृष्णको डकुमेन्ट्स किन हाल्न पठाउन सक्नु भएन त? तपाईँ डराले के अरे, तपाईँले त्यसलाई ढाकछोप गरेको होइन?
को कृष्ण भने मैले बुझेन, को कृष्ण
त्यो तपाईँको पार्टनर
तपाईँको पार्टनर नि, दलाल के
कृष्ण?
तपाईँको दलाल क्या, दलाल दलाल।
दलाल।
कस्तो कुरा हुनुहुन्छ? सुन्नु, मैसित उसको मैले देखाइन, सुन्नुहोस्, मैसित मैले देखाइन, किन तपाईँलाई एकजनालाई गरेर यहाँ 50 जनाको ऊ हुन्न भने?
थाहा छैन, हामी अर्काको बारेमा सोध्दैनौँ, हामीलाई आफ्नो पैसा चाहियो।
त्यो होइन नि त, सुन्नु न, तपाईँले अहिले पैसा सुन्नु सुन्नु, तपाईँले पैसा दिन्छ चाहिँ बोल्न सजिलो छैन नि, बुझ्नु। तपाईँले अर्काको जागिर खाइदिने, दुई दुई वर्ष झुलाउने, अनि तपाईँलाई पैसा फिर्दैन, लाज शरम लाग्दैन अलिकति?
मलाई ब्याज सुद्धा चाहिन्छ।
तपाईँ हेर्नु, तपाईँ हामीलाई मान्छे चिने होइन, तपाईँ लाटो, तपाईँको घरको बुढी बुढी लाटी हो, तर हामी लाटी हो, त्यो कुरा विचार गर्नु। विनयको बुढी जस्तो होइन नि हामी, विनय जस्तो होइन नि हामी।
सुन्नु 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 सुन्नु,
भन्नु न भन्नु,
म त ब्याङ्कबाट निकालेर राखिसकेँ नि त।
मैले काम सुन्नु सुन्नु, मैले यो दलाल पनि होइन, मैले अस्ति नै भनिसकेको छु, मलाई यो काम
तपाईँ त एक नम्बरको दलाल हो, तपाईँ एक नम्बरको दलाल हो। मेरो जागिर सुन्नु, मेरो बच्चाको खुसी मेरो खुसी, मेरो बुढोको खुसी खोज्नु, तपाईँ त एक नम्बरको दलाल हो।
मागेर दिन्छु, उसको बुढी होइन,
म त तपाईँ दलाल नै गनाइदिन्छु, बुझ्नुभयो?
म उसको बुढी होइन, म मागेर दिन्छु। मलाई किन त्यो, मलाई किन गाली गर्नु पर्यो? म एक रुपियाँ
त्यस्तो अब त्यस्तो न, अब तपाईँ लाज लाग्दैन कसरी बोल्नु? तपाईँ ए तपाईँको बुढीलाई त तपाईँ महिनाको लाख 2 लाख पठाउनु, तपाईँ रिल्याक्स गरेर हिँड्ने। मेरो बच्चाको रोजी, मेरो बच्चाको फितिर्नु त मेरो बच्चाको ल। मेरो बुढोको हेर्नु, अहिले मेरो बुढो डिप्रेसनमा जाने बेला भइसक्यो। मेरो जब 15-16 हजार जागिर खायो भने त 2000ले मैले घर चलाउने। तपाईँ लाज, तपाईँ कुन मुखले बोल्नु? तपाईँले विनयलाई झुट, मेरो छिमेकी तपाईँ भएको भए, तपाईँ सुन्नु सुन्नु सुन्नु, मेरो छिमेकी तपाईँ भएको भएदेखि म त तपाईँलाई कुन ठाउँमा लान्थेँ हेर्नु बिचरा। तपाईँ विनय त साह्रै सोझो रहेछ कि, तर विनयको बुढी र विनय जस्तो नसोच्नु। हामी त पहाडे हो, हामी चौधरी होइन, हामी नेवार पनि होइन, बुझ्नुभयो? हामी त हेर्नु, हाम्रो ठाउँ ठाउँमा मान्छे छन्। किन किन तपाईँलाई त हामी त एउटा ठाउँको जिल्लाको मान्छे होस् दाजुभाइ जस्तो अहिलेसम्म मानिरहेको थियौँ कि हामी त यति मरेर बाँचेछौँ क्या, बुझ्नुभयो?
मलाई रिस केमा उठेको थाहा दाइ?
तपाईँ जागिर खायो क्या मेरो बुढोको भन्नु त?
आफ्नो ठाउँमा हाल्छु भन्दा रिस उठेको।
त्यो तपाईँ सुन्नु सुन्नु सुन्नु, तपाईँले त पैसा दिएर सजिलो इजी तरिकाले पैसा दिन्छ भने त नसोच्नु के, त्यस्तो इजी तरिकाले नभन्नु न।
मलाई ब्याज सुद्धा चाहिन्छ।
तपाईँलाई कति चाहियो, कति लाख चाहियो तपाईँ दलाललाई भन्नु त, म अहिले भर्खर तपाईँलाई 5 लाख रुपियाँ हालिदिउँ, त्यति कुरा सोच्नु त। तपाईँ इजी तरिकाले पैसा दिन्छ त नसोच्नु, बुझ्नुभयो?
कसैको एक रुपियाँ, सुन्नु, मलाई एक रुपियाँ चाहिएन, मैले खानाको लागि यो काम गरेँ होइन, मैले
किन नगरेको भए थिएन, किन अर्काको जागिर खाइदिनु भयो भने कि किन जागिर खाइदिनु? मेरो बुढा जागिर लगाइदिनु त फेरि, ल ल लगाइदिनु त, म हेर्छु तपाईँको कति पावर रहेछ। तपाईँ लाज लाग्दैन अलिकति? कुन मुखले बोल्नुहुन्छ कि?
होइन कि बिहान पनि बेलुका पनि खालि गाडी चलाएको भन्ने।
सुन्नु सुन्नु, तिनजना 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 सुन्नु सुन्नु, तिनजनाको जागिर खानुभयो, बुझ्नु? तिनजनाको जागिर खानुभयो क्या, तिनजनाको जागिर खानुभयो, तिन तिनजनाको 12-13 जनाको भविष्य बर्बाद गरिदिनु भयो क्या, बुझ्नुभयो?
सुरुमा त मेरै जागिर खाऊ। मैले जागिर छोड भन्थेँ, तर कस्तो कुरा
सुन्नु, कस्तो जागिर छोरको कुरा, कस्तो कुरा? तपाईँ ट्रेनको टिकट किन काट्नु लाग्यो? ट्रेनको टिकट किन लाग्यो काट्नु फेक भनेर?
अनि डेट किन निकालेको त नि?
तपाईँले के हामीलाई त विनयको बुढी जस्तो सोची सोचे हो त्यस्तो त्यस्तो ए बुझ्नु न, हामी त जागिर खाएर हिँड्ने मान्छे, एउटा पार्लर चलाएर हिँड्ने मान्छे हामी। ए त्यस्तो आनन्दले इजी तरिकाले नबोल्नु कि तपाईँको घरमा भर्खर म सामाजिक तपाईँहरूको फोटो हालिदिउँ, हालिदिउँ, म 4 लाखमा माया मारिदिन्छु, हालिदिउँ। ए जागिर खाए कस्तो कुरा गर्नुहुन्छ तपाईँ? ट्रेनको टिकट किन काट्न लाग्यो भनेको? ट्रेनको टिकट डेट किन निकालेको?
त्यसमा डेट किन निकालेको त?
फेक डेट किन निकालेको?
जागिरको मैले जागिरको कुरा मलाई नसोध्नु।
डेट किन निकालेको त?
म सुन्नु, कस्तो कुरा गर्नुहुन्छ? सुन्नु न, सुन्नु, मेरो एउटा अफिस छ है, मैले मान्छे राखेँ होइन, मैले मान्छे राखेँ।
10,000 पठाउँदा
जब मेरो स्टाफ विदेश जान लाग्यो भने चाहिँ म त त्यो स्टाफलाई म पूजा गरेर ए होस् त जागिर खा बस भनेर म भन्छु भने के
पुरो मैले जागिर छोड्ने नि त, पुरो मलाई देखाउनु ल, कसले पठाएको
कस्तो पुरो? अब तपाईँले सुन्नु न, कस्तो ए सुन्नु, अनि तपाईँ फेक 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 यो ट्रेनको टिकट किन काट्न लाग्यो? फेक फेक ट्रेनको टिकट किन काट्न लाग्यो?
ल प्लेनको टिकट मैले कहाँ, म ल दाइले काट भने मैले काट्न लाग्छ।
दाइले गु खायो भने तपाईँ गु पनि खानुहुन्छ?
म
दाइले काट जे दाइले त मलाई केही थाहा छैन। सुन्नु, मेरो अहिलेसम्मको 2 वर्षको 3% ब्याज, 3 रुपियाँ ब्याज, अनि मेरो बुढोको यो महिना कति महिनाको तलब छ त्यो र यहाँ बाबुहरूको के के छ त्यो सब तपाईँले गर्नुपर्छ, नत्र हेर्नु तपाईँको घरमा गएर हामी के गर्नु कसो, अनि कहाँ कानुन रुपियाँ कहाँ गयो? तपाईँ मालदा जाँदा तपाईँ एकछिन हामीलाई सोधेर जानुभयो तपाईँ, सोधेर तपाईँ त्यतिखेर हामी त्यो बुझ्नुभयो? तपाईँले जग्गा कहाँ किन्नु भएको त्यो पनि थाहा, तपाईँ कति कतिको फ्लाइट थियो त्यो पनि थाहा छ, तर तपाईँलाई हामी रोक्थ्यौँ, रोक्न नसके बुझ्नुभयो? तपाईँ त्यति लाटो नसोच्नु कि तपाईँको बुढी जस्तो नसोच्नु, हामी त्यस्तो छैन।
तपाईँको पैसा मैले मागिदिन्छु भरे।
सुन, कति मागिदिनुहुन्छ, कति मागिदिनुहुन्छ भन्नु त, कति मागिदिनुहुन्छ पैसा? तपाईँ कति मागिदिनुहुन्छ,
कहाँ
कति पैसा मागिदिनुहुन्छ?
4 लाखको 4 लाख मान्दिनँ म त त्यसरी त।
जति बुझाएको त्यति मागिदिन्छु।
ए अनि ब्याज चाहिँ तपाईँको कसले तिर्छ नि? तपाईँको सुस्वासले आएर तिर्छ ब्याज? कसले तिर्छ ब्याज? त्यति सजिलो हेर्नु, सुन्नु सुन्नु सुन्नु, तपाईँ नै मालदाबाट माल्टाबाट राम्रो सकुशल आउनु मन छ भने ब्याजसहित पैसा तिर्नु, नभए तपाईँले जसरी जागिर हाम्रो खान्छ त्यसरी तपाईँलाई हेर्नु न, यस्तो हेर्नु हाम्रो धेरै मान्छेहरू छन् बुझ्नुभयो। तपाईँ न्युजहरू सुनिरह होला नि होइन, त्यो कुरा नि अलिकति दिमागमा ख्याल गर्नु है। त्यो झुट बोलेर यस्तो 2 वर्ष झुट बोलेर सजिलो हुँदैन, हामीलाई त्यो राम्रोसँग थाहा छ,
अनि अहिलेको चाहिँ फेरि त्यो वर्क पर्मिट फेरि किन
तपाईँ सुन्नु,
अरूको थाहा छैन।
पठाएको
यहाँ रेखा बहिनी र मेरो चाहिँ ब्याजसहित तिर्नुपर्छ, मलाई अरू कसैको थाहा छैन।
भाउजू? अहिले फेक फेरि किन पठाएको त्यो वर्क पर्मिट?
मलाई के भन्नु भने अझै कुर्न पर्ने भयो भने मैले कुर्दैन अब उनीहरू 6 तारिक
अस्ति नै पठाएको होइन?
अँ त्यो हुँदैन, हेर्नु त्यो हुँदै हुँदैन।
भयो।
तपाईँ त किस्नेसित त्यो दुनियाँ अर्को जिल्लाको मान्छेको कुरा नहो, तपाईँ एउटा छिमेकी जिल्ला हो जे भए पनि तपाईँ हामी छिमेकी नै भएर बस्ने मान्छे एउटा हो, त्यो तरिकाले गर्नु छ गर्नु।
एक हप्ता
मलाई त ब्याजसहित अहिलेसम्मको ब्याज उस्तै पऱ्यो, म मेरो 4-5 महिनाको स्यालेरी पनि मेरो बुढोको दिनुपर्छ, नत्र भने मलाई ब्याजसहित चाहिन्छ। ए तपाईँहरू चाहिँ टन्न घरमा बुढीलाई टन्न पैसा पठाउने उ गर्ने, हामी चाहिँ क्या दिनरात त्यहाँ मरेर बस्ने मान्छे डिप्रेसनमा तपाईँले औषधि गर्नुहुन्छ? नभए त तपाईँको नाममा फेरि तपाईँहरूको नाममा फेरि पुरा सुसाइड नोट लेखेर फेरि सुसाइड गरिदिनु पर्छ, त्यो पनि कुरा नि विचार गर्नु फेरि।
कहिलेसम्म तिर्छु? कहिलेसम्म
तपाईँ कहिले पठाइदिनुहुन्छ पैसा ल भन्नु त?
भरे म कुरा
म त इमिग्रेसनमा
त्यो कुरा हेर्नु, सबै कुरा भन्नु, तपाईँहरूको नाममा फेरि हेर्नु यति सजिलो सुन्नु सजिलो छैन है। म माल्टामा चाहिँ म लुक्छु या त्यहाँ त नसोच्नु कि त्यस्तो जब माल्टा होइन कहाँ कहाँ शरणार्थीलाई त तान्ने औकात छ हाम्रो, हिम्मत छ हाम्रो। त्यस्तो जब तपाईँ त लिगलै होला होइन, इलिगल त होइन नि पक्कै पनि।
तपाईँहरूको पैसा केही हुन्न, म उठाएर दिन्छु।
पैसा न पैसाको कुरा मैले भन्ने, पैसा त ब्याज पनि चाहियो कि, ब्याज पनि चाहियो, ब्याज पनि चाहियो। पैसा यति तरिकाले नभन्नु न।
कति दिनु
तपाईँलाई बरु 5 लाख रुपियाँ अहिले हालिदिउँ चाहिन्छ, तपाईँलाई हालिदिउँ। तपाईँलाई जग्गा किन्नको लागि तपाईँले 1 लाख रुपियाँ कस्तो भिलेन गरेर त रोशन दाइसँग कसरी पैसा लिनुभयो भन्नु त? 1 लाख रुपियाँ रामा मान्छेलाई पुरा धरापमा लाएर तपाईँ जग्गा किन्ने, तपाईँ जग्गा किनेर स्वास्नी नाममा जग्गा पास गर्न तपाईँले 1 लाख, सासूको नाममा जग्गा पास गर्न तपाईँ 1 लाख रुपियाँ तपाईँले अर्कालाई कसरी पैसा माग्नुभयो भन्नु त?
होइन नि, सासूको नाममा थाहा छैन हामीलाई।
तपाईँ अर्का ट्रेनमा पारेर तपाईँलाई लाज लाग्दैन अलिकति? मैले भनिसकेको छु कि हामी अरूको मलाई थाहा छैन, यहाँ रेखा बहिनी र मेरो चाहिँ ब्याज हामी इस्टिमेट पठाइन्छ, ब्याजसहित पैसा हुनुपर्छ, नत्र तपाईँहरूलाई कसरी यहाँ नेपाल निकाल्नुपर्छ त्यो कुरा विचार गर्नु है।
म त एक हप्ताभित्र चाहिन्छ भाउजू, मलाई एक हप्ताभित्र चाहिन्छ।
हामी यहाँ बहिनीसँग कुरा गर्नु भरे भन्छ
होइन, मलाई भरे थाहा छैन दाइ, म भरे कुरा नि गर्दैन, केही नि गर्दैन। मलाई एक हप्ताभित्र मलाई साउरो ब्याज हालिदिनु भयो भने हालिदिनु भयो, तपाईँको खैरियत छ होइन भने चाहिँ म इमिग्रेसनमा म तपाईँको सब पठाइदिन्छु डिटेल, मैले रेडी बनाएर राखेको हो।
अरूको थाहा छैन, हामी दुईजनाको भन्नु न। कति इजी तरिकाले ब्याज पैसा भनेको
थाहा छ? मैले यो कुरा त काठमाडौँ पनि मैले पुऱ्याइसकेको हो।
स्वर उसको कुरा सुनाउ न, उसको कुरा सुन्नु न।
उसले के भन्छ सुन त।
ल भन्नु, तपाईँको कुरा सुन्छौँ हामी पहिला। ल भन्नु, तपाईँको कुरा भन्नु न। मान्छे नियतमा राम्रो हुन्छ नि दाइ, भोइस मेसेज मात्र पठाउँदैन के, कमसेकम 24 घन्टामा 24 घन्टा गाडी चलाउँछ त भाइ, यस्तो हुँदैछ, यस्तो भइरह, यस्तो भए मान्छेले बोल्न सक्छ कि सक्दैन?
पैसा चाहिँदैन, इजी तरिकाले पैसा दिन्छ, हामी पैसा दिन्छ, इजी तरिकाले हुन्छ कि हामी
खालि भोइस मेसेज पठाउने, गाडी मात्र चलाऊ भन्छ कि मान्छेले। अनि आज फेरि अर्को ठाउँमा हालिदिन्छु रे, के सोचेर अर्को ठाउँमा?
कति अर्को दाइ हो, हामी
के अरे बच्चा बच्चीको खेलाडी हो यता उता सारिरहने? मेरो त पुलिस रिपोर्टको पनि 10,000 खर्च भएको, त्यो
हेर्ने
त्यसको कुरा सुनाऊ क्या, तिमीहरू मात्र बोलेर
पनि हाल्दैन पर्छ।
सबै कुरा चाहिन्छ हामीलाई,
के भए तिमीले
बोल्दैन यो मान्छे, बोल्दैन, यो कानुनी रूपमा जानुपर्छ।
हामी सबै कुरा चाहिन्छ हामीलाई। होइन अस्ति डकुमेन्ट बनाएको पैसा सबै चाहिन्छ
चाहिन्छ मलाई।
हेलो विनय दा,
कि
नबोल नि तिमीहरू।
हेलो। तिमी ल भन, पैसा कहिले फिर्ता हाल्छौ यति मात्रै भन ल।
सबै चाहिन्छ हामीलाई पैसा, त्यो पुलिस रिपोर्ट सिपोर्ट सब गरेर चाहिन्छ,
तिमी पैसा कहिले फिर्ता हाल्छौ भन क्या राम्रो मुखले। यहाँ उता जान ला, उनीहरू घर जान ला, फेरि उता झ्याउ गरी मलाई के पनि नभन पछि फेरि।
म त काठमाडौँ मैले कुरा पुऱ्याइसकेको यो कुरा।
तिमी क्या उयो के अरे पैसा कहिले रिटर्न गर्छु भने क्या उता जान ला, म यिनीहरूलाई यहीँ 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 मिलाएर घर लिएर जान्छु।
पुलिस रिपोर्ट बनाएको पैसा, त्यहाँबाट भर्ती पेपर बनाएको पैसा सब चाहिन्छ।
तिमी पैसा कहिले रिटर्न गर्छौ भन त,
पटनी बजारमा फेरि फेरि भएर आउनै नपाइदिएला।
पैसा कहिले रिटर्न गर्छौ भने क्या।
उठ्नु नउठ्नु, नेटले समातेन,
हामीले बोलेको सुन्छ कि उसले बोलेको सुन्दैन?
होइन दाइ, ए यसले नेट नसमाएको होइन,
उसले समातेन के नेट।
हेलो, भन न, के अरे पैसा कहिले रिटर्न गर्छु मलाई यति मात्रै भन ल।
हामीले बोलेको सुन्दैन,
म त्यहाँ कुरा आज भन्छु नि दाइले होइन, मैले भनेको 4 तारिक
सबै चाहिन्छ कि हामीलाई पैसा नदिएर हुन्न।
त्यो दाइलाई त्यहाँ
आजको कुरा होइन क्या, आज म दाईको कुरा होइन क्या, म दाई चिन्दिनँ, को दाई म त अर्को त्यो दलाललाई म चिन्दिनँ, म तिमीलाई मात्रै चिन्छु, तिमीले फिर्ता गर्ने हो नि त पैसा त।
हामी दाइसँग कम्प्लेन गऱ्यो हो र
म उसलाई मलाई के थाहा त त्यो दलालको त।
खेत बेचेर तिर्नुपर्छ।
त्यो अस्ति किन खेत बेच्ने अनि किन नबोल्ने हो र?
नबोला एकछिन, नबोला एकछिन।
मैले लिएर पठाउने हो नि। हजुर
के गर्ने हो तिमी? हामी अरू त अर्को किन्ने त किन्ने दलाललाई चिन्दैन हामीले, त्यो तिमीसँग कारोबार गरे नि त उसो हामीलाई के मतलब त किन्ने त।
कि बिना समाधान जाने हामी?
होइन नि, म भन्दा बेलुका तपाईँलाई।
होइन, म कुरा सुन्नु,
बेलुका होइन, एक हप्ताभित्र चाहिन्छ हामीलाई।
होइन।
सुन्नु सुन्नु सुन्नु, यहाँ लास्ट वार्निङ दिइरहेको छु। हामीलाई त पुलिस रिपोर्ट बनाएको पैसादेखि लगेर पेपर कतिचोटि बनाउनु लाग्छ त्यसको पैसादेखि लगेर हरेक कुराको हिसाब चाहिन्छ, त्यसै हामी छोड्दैनौँ। अन्त ट्रेनको टिकट काटेर सबै चाहिन्छ। त यो भरे भोलिको तपाईँले अर्को दलाल हामी चिन्दैनौँ, तपाईँ दलाल हामी चिन्छ, नभए हामी बिना समाधान जान्छौँ, त्यो कुरा विचार गर्नु।
भाउजू हामीसँग त फेकको यसले कतिचोटि डकुमेन्ट्स पठाएको फेक, हामीलाई डेट निकालेको सबै थाहा नि हामीलाई त।
फेरि ट्रेनको टिकटदेखि लगेर प्लेनको त्यो के अरे उता डकुमेन्ट बनाएको पुलिस रिपोर्ट सब एक एक रुपियाँ बुझ्नु, भरतपुर आउँदा कति खर्च पर्छ, एक एक रुपियाँ पैसा चाहिन्छ, त्यो कुरा विचार गर्नु। नभए तपाईँ तपाईँ अर्को दलाललाई हामी चिन्दैन, तपाईँसँग दिए हो हामीले पैसा, त्यो अर्को दलालको त हामीले अनुहार पनि देखाएको छैन, हामीलाई को हो त्यो थाहा पनि छैन। तपाईँ दलाललाई दिए हो पैसा, नभए हामी विनयलाई गर्छौँ फेरि। यसले उता फोन लाएर उता सुनाइराख के, उता
मैले भनिरहेको छु नि त तपाईँहरूलाई आजसम्म
सुनाइराख के उता।
जेसुकै सुनाओस्,
के फरक पर्छ?
यसमा
सुन्यो
मार्नु त हामीलाई।
केही हुन्न रे।
के फरक पर्छ?
होइन, भोटिङ गर भन्यो, मैले म भोटिङ गर्दैन मैले भन्ने हो, पैसा दिनु भन्ने कि मैले कति भोटिङ गराउने, मलाई नराम्रो तपाईँहरूलाई नराम्रो हो कि भन्नु त। यत्रो एक वर्ष भइसक्यो, म आफैलाई रिस उठ्यो, अब गएर त्यसलाई मारिदिने भन्नु न, पैसा त उठाउनु पऱ्यो नि त हामीले, हो कि भन्नु न। त्यसलाई गएर काटिदिने मारिदिने ल भन्नु त। उसको बुढी है यहाँ, हिजो बुढीसित पनि म झगडा गरेको।
अब खोइ कोसँग झगडा गर्नुमा हामीलाई केही थाहा छैन। हामी पुरै पागल भइसक्छ। तपाईँ आफ्नो इज्जत छ, तपाईँ सकुशल नेपाल आउन चाहनुहुन्छ भनेदेखि राम्रोसँग उस गर्नु, नभए तपाईँ साँच्चै है भनिदिइसक्छ फेरि।
सुन्नु न भाउजू, मान्छे सही छान्न नसक्ने त यस्तो
नेपाल परिवार
कसो फोन गरेको?
कमजोरी हो नि त।
नानीहरू भने नेपाल आउनु परेन आफ्नो घर।
त्यही त, अनि त्यही त आउन मन छ, नेपाल गर्न मन छ, तपाईँको परिवारमा इज्जत छ भनेदेखि तपाईँको फेरि एक हप्ता जह लु हामीले एक हप्ता टाइम दिन्छौँ।
पैसा एक हप्तामा पठाउनु आउनु पऱ्यो। पैसा एक हप्तामा आउनु पऱ्यो।
तपाईँ सुन्नु, तपाईँले हामीले पुलिस रिपोर्ट, पुलिस सुन्नु सुन्नु सुन्नु, पुलिस रिपोर्ट बनाएको, त्यसपछि तपाईँले के अरे हामी यहाँ भरतपुर कचौरी
बुढीलाई नलाओस्, यस्तो आफूलाई कस्तो मतलब भएन हामीलाई।
ट्रेन ट्रेनको टिकट।
आएको त्यो ओहोरदोहोर गरेको, त्यो ट्रेन टिकटको, त्यसपछि अरू रिपोर्ट।